सरस्वती नेपालजी सोध्नुहुन्छ, ध्यान गर्दा कुनै पनि अङ्ग अर्थात् ध्यान दिनुपर्ने ठाउँभन्दा पनि सङ्गीतमा मन जान्छ, आनन्द आउँछ र बढी सङ्गीतमा रमाउँछ। के यो गर्दा ध्यान दिने ठाउँमा ध्यान पुग्छ र यो ध्यान हो कि होइन? हेर्नुहोस्, तपाईँले कुन अङ्गमा ध्यान लगाउनुभयो यो महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण हो आनन्द आयो कि आएन। तपाईँलाई एउटा निश्चित अङ्गमा ध्यान लगाउनुहोस्, किन भने त्यहाँ ध्यान लगायो भने आनन्द आउँछ कि भनेर। जब तपाईँलाई आनन्द आइ नै सकेको छ भने त्यही अङ्गमा किन लाग्नु पर्यो नि? अर्को अङ्गमा लगाउँदा पनि आनन्द आयो भने भइहाल्यो नि। तपाईँ ध्यानमा एउटा ब्याकग्राउन्ड म्युजिक बजिरहेको हुन्छ, सङ्गीत कुनै पनि हुन्छ, त्यो सङ्गीत सुन्दा सुन्दै तपाईँलाई आनन्द आयो, लट्ठिनुभयो, त्यत्तिकै छोड्नै मन लागेन, पुगिहाल्यो नि। किन अङ्गतिर ध्यान लैजानु पर्यो नि? तपाईँले खोजेको आनन्द आयो अनि पुगेन र? के आनन्द बाहेक अर्थकै केही खोजे हो? मलाई आनन्द चाहिँ चाहिँदैन, त्योभन्दा बाहेक अरू कुरा केही चाहिन्छ भन्नुहुन्छ भने अलग कुरा हो। हामी सबैले खोजेको हाम्रो अन्तिम गन्तव्य, अन्तिम चाहना आनन्द हो भने आनन्द आयो बस पुग्यो। किन आयो, कताबाट आयो छोडिदिनुहोस्, जताबाट आए पनि आनन्द आयो, आनन्दमा ध्यान। ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ उसैलाई सपार्छ। ध्यानले जसरी मलले बिरुवा र झार चिन्दैन, झारमा हाले झार सपार्छ, बिरुवामा हाले बिरुवा सपार्छ। त्यसै गरी ध्यानले पनि राम्रो आनन्द भनौँ न, आनन्दमा ध्यान लगाउनु भयो आनन्द सप्रिन्छ, पीडामा ध्यान लगाए पीडा सप्रिन्छ। ध्यान जहिले पनि आनन्दमा लगाउनुपर्छ। योग गरेर आनन्द उत्पन्न गर्नुहोस्, प्राणायाम गरेर आनन्द उत्पन्न गर्नुहोस्, या कुनै राम्रो भगवान या कसैलाई सम्झेर कल्पना गरेर आनन्द उत्पन्न गर्नुहोस्। आनन्द उत्पन्न पहिला गर्नुहोस् अनि त्यसमा त्यही आनन्दमा एकाग्र हुनुहोस्, एक चित्त हुनुहोस्। ध्यान गर्नु भने यही हो। आनन्दमा ध्यान लगायो कि आनन्द बढ्न थाल्छ, बढोत्तरी हुन्छ। तनावमा ध्यान लाउनु हुँदैन। तनाव भएको बेलामा ध्यान गर्नुभयो, जुन विषयले तनाव दिएको हो मन चाहिँ त्यही मात्रै गइरहन्छ, त्यही सप्रिन्छ फेरि। त्यसकारण तनाव भएको बेलामा ध्यान गर्ने होइन, क्रिया गर्ने, प्राणायाम गर्ने, योग गर्ने, उफ्रिने, दौडिने, जे जे गर्नु छ गर्नुहोस्। त्यो बेला चुप लगाएर ध्यान गर्नु हुँदैन। त्यो तनावलाई हटाउने, त्यसपछिबाट मात्रै ध्यान गर्ने। ध्यान जहिले पनि आनन्दमा गर्नुपर्छ।